सबैलाई जय मसीह। आजको वचनको सेवाकाईमा म तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको वचनको शीर्षक छ सबै कुराको लागि समय छ। उपदेशक 3:1 भन्दछ, सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ भनेर बताउँदछ। अनि यहाँ उपदेशक 3 दार्शनिक राजा सुलेमानले भनेका छन्, सबै कुराको लागि समय छ। हुन पनि यो सत्य कुरा नै हो। हामीले आफ्नो बल बुद्धिले जे गरे पनि परमेश्वरले तोक्नु भएको समयभन्दा अघि वा पछि केही गर्न सकिँदैन, हैन? तपाईँ र मेरो लागि हामीले धेरै चोटि विचार गर्छौँ, म यो गरौँला त्यो गरौँला, मेरो योजना यस्तो छ भनेर धेरै योजनाहरू बनाउँछौँ। तर यूहन्ना बप्तिस्माले भनेको छ कि माथिबाट नदिकन कसैले केही पनि पाउँदैनन् भनेर आफ्नो वचनमा लेखेको छ सुसमाचार यूहन्नामा। आज यहाँ 3:11 चाहिँ के भन्छ भने, उपदेशक 3:11 चाहिँ उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयका अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन् भनेर लेखेको छ। उपदेशक 3:1-8 मानिसहरूको जीवनमा थकित पार्ने, लखतरान पार्ने, हत्तु पार्ने र झर्को लाग्ने कुराहरूको बारेमा लेखेको छ। त्यहाँ जम्मा 28वटा कुराहरू छन् जो सबै कुराका लागि हामी यहाँ देख्दछौँ र त्यो चाहिँ हाम्रो जीवनमा भएको पनि हामी देख्दछौँ। र सुलेमान राजा संसारको पनि बुद्धिमान राजा थिए, जसलाई परमेश्वरले बुद्धि र ज्ञानले प्रशस्त गरिदिनु भयो, धन सम्पत्ति पनि दिनुभएको कुरा हामीले बाइबलमा लेख्दछौँ। किन भन्दाखेरि परमेश्वरले सपनामा दिनुभयो, उसलाई प्रकट हुनुभयो र भन्नुभयो तिमीलाई के चाहिन्छ भन्दाखेरि सुलेमानले मलाई बुद्धि ज्ञान दिनुहोस् कि तपाईँको प्रजालाई मैले राम्रोसँग शासन गर्न सकौँ भनेर। प्रिय हो, त्यसै कारण जब तपाईँ र मलाई परमेश्वरले बुद्धि ज्ञान दिनुहुन्छ, हामी पनि त्यसरी नै बुद्धिमानी हुन सक्छौँ। र सुलेमान राजाले त्यही प्राप्त गरेर यहाँ उपदेशको पुस्तक लेखेको छ, हितोपदेश लेखेको छ, श्रेष्ठ गीत लेखेको छ। तर उपदेशक पुस्तकमा चाहिँ उसले के भन्छ भन्दाखेरि सबै कुरा व्यर्थ व्यर्थ व्यर्थ, हैन? अनि त्यो व्यर्थताको कुरा गर्दा गर्दै अनि हितोपदेश के अरे उपदेशक 3 चाहिँ आएर उसले के भन्दछ भन्दाखेरि सबै कुराको समय छ है भनेर बताउँदछ। र हामी त्यस बारेमा लेख्दछौँ र उसले जे भनेको छ त्यो कुरा अहिले पनि हाम्रो जीवनमा भएको हामी देख्दछौँ। यहाँ के भन्दछ भन्दाखेरि सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ, जन्मने एउटा समय छ। अब हेर्नुहोस्, यहाँ जम्मा 28वटा कुरा छ, ध्यान दिएर सुन्नुहोला। अनि मैले नोट पनि पठाउँछु, तपाईँहरू कतिजनाले हेर्न सक्नुहुन्छ। तर यहाँ 28वटा कुरा म तपाईँहरूलाई बताउँदछु। अब सबै कुरा सुन्न तपाईँले स्मरण गर्न त सक्नुहुन्न, तर बाइबल छ तपाईँसँग। आज मैले उपदेशक 3 अध्यायबाट नै तपाईँहरूलाई सुनाउँदैछु, तपाईँहरूले सुन्नुहोला ध्यान दिएर। आकाशमुनि सबै कार्यकलापको बेला छ। अब पहिलो चाहिँ जन्मने एउटा समय छ भनेर लेखेको छ। उत्पत्ति 21:2 सारा गर्भवती भइन् र अब्राहमको वृद्धावस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन्। अनि यहाँ चाहिँ अब्राहम चाहिँ 100 वर्ष पुगिसकेको थियो र सारा 90 वर्ष पुगेको थियो। र मानिसको निम्ति त्यो असम्भव कुरा थियो, किनभने 100 वर्षको बुढो अनि 90 वर्षको बुढीले बच्चा पाउन असम्भव छ र पाउँदै पाउँदैन। तर के भयो भन्दाखेरि परमेश्वरले यिनीहरूलाई त्यही समयमा दिनुभयो र उनीहरूको एउटा छोरा भयो जसको नाम इसहाक भनेर हामीले भन्दछौँ, जसलाई बाइबलले पनि बताउँदछ। इसहाकको जन्म चाहिँ अब्राहम 100 वर्ष र सारा चाहिँ 90 वर्षमा पाएको थियो। प्रिय हो, यसो हेर्दा हाँसउठ्दो कुरा देख्छ, त्यसै कारणले सारा हाँसेको पनि छन्, तर यो कुरा वास्तविक हो, भएको कुरा छ। त्यसै कारणले जन्मिने एउटा समय छ। हो, हामी पनि एकचोटि जन्मेका छौँ, हाम्रो पनि सन्तानहरू जन्मेका छन्, तर अब्राहमको जीवनमा चाहिँ यो कुरा जवानीमै भएन, तर परमेश्वरको समयमा 100 वर्षको उमेरमा भएको कुरा बाइबलले बताउँदछ। र यसको बारेमा तपाईँले अब्राहमको बारेमा धेरै कुरा सिक्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तकमा उहाँको बारेमा उल्लेख गरेको छ। र दोस्रो चाहिँ मर्ने एउटा समय छ। अब जन्मिसकेपछि ध्रुव सत्य कुरा हो, जहाँ जानुहोस् तपाईँले थाहा छ एक दिन मर्नै पर्छ। भर्खर पनि अस्तिको दिन हाम्रो एकजना पुरानो विश्वासी दिदी प्रभुमा जानुभयो, मरे शरीरमा। तर के हुन्छ भन्दाखेरि मर्नुभन्दा अगाडि हामीले साँचो प्रभुलाई पाएका छौँ कि छैन, विश्वास गरेका छौँ कि छैनौँ। अनि यहाँ चाहिँ मर्ने पनि एउटा समय छ। हिब्रू 9:27 भन्छ, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफमा भनेर लेखेको कुरा हामी यहाँ देख्दछौँ हिब्रू 9:27। अनि सबैजना मर्छन्, तर मैले भने नमर्ने कोही पनि छैन, किनभने बाइबलले भन्छ माटोबाट आएको शरीर माटोमै फेरि मिल्न जान्छ, तर आत्मा दिने हुने परमेश्वर कहाँ आत्मा जाँदछ भनेर बताउँदछ। तर तपाईँको आत्मा आज कहाँ जाँदैछ? यदि तपाईँ आज सुत्नुभयो अथवा मृत्युले छोयो भने तपाईँ कहाँ जानुहुन्छ? मर्ने त एक दिन छ, मर्छन् नै, किनभने समय यहाँ तोकिएको छ। त्यसै कारणले यहाँ परमेश्वरको वचनमा मर्ने एउटा समय छ र हिब्रूले पनि त्यही बताएको कुरा हामी देख्दछौँ। यहाँ तेस्रो कुरा चाहिँ रोप्ने एउटा समय छ। उत्पत्ति 8:22 भन्छ, पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर, दिन र रातको अन्त हुने छैन भनेर हामीले देख्दछौँ। यो वास्तविक भइराखेको छ पृथ्वी सुरु भएकोदेखि नै। र रोप्ने एउटा समय छ, यो प्रभुले नै तोक्नु भएको। अनि अर्को कुरा, चौथो कुरा चाहिँ उखाल्ने एउटा समय छ। हेर्नुहोस् है, हामीले रोप्छौँ अनि कटनी गर्छौँ। कटनी भएपछि जस्तै मकैको डोर भयो, अनि कोदोको, अनि नालहरू भयो, अनि धानको, यो जम्मै कुरा हामी काट्छौँ र उखाल्छौँ पनि। अनि यो पनि एउटा समय छ। त्यस कारण हरेक कुराको समय छ भनेर बाइबलले बताउँदछ। अनि यहाँ पाँचौँमा भन्छ मार्ने एउटा समय छ। उत्पत्ति 2:17 भन्दछ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् भनेर प्रभुले बताउनु भयो। र जुन रुखको फल खायो मानिसहरूले अनाज्ञाकारिता भएर, त्यो बेलादेखि मृत्यु आयो। त्यसै कारणले एक दिन मानिसहरू मर्छन् है। बाँचुन्जेल मान्छेले यति फाइ फुर्ती गर्छन्, कतिले आफू मर्छु भन्ने कुरा बिर्सिराखेको हुन्छ, आफू लाइनमा बसेको कुरा बिर्सिन्छ र म यो गरौँला त्यो गरौँ त, तर एक दिन मर्छन्, एक्कासी मर्छन्। अनि मरिसकेपछि एउटा भित्तामा एउटा फोटो राखेर माला मात्र लगाउँछन्। हेर्नुहोस् त, मर्ने एउटा समय छ भनेर बताउँदछ। यहाँ निको पार्ने एउटा समय छ। यहाँ याकुब 5:14-15 भन्छ, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। हेर्नुहोस् त, हो कतिचोटि विभिन्न रोग बिरामी लाग्छ, तर परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ र त्यो पनि समय छ, निको पार्ने समय छ। धेरैजना आज बिरामी छन्। प्रियहरू, आज तपाईँले यो वचन सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँले प्रभु येशूसँग प्रार्थना गर्नुहोस्, प्रभु मलाई निको पारिदिनुहोस्, म चङ्गाई हुन चाहन्छु। अनि परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। उहाँ चाहिँ जिउँदो परमेश्वर, तपाईँको शरीरको रोगहरू निको पार्नुहुन्छ, साथसाथै तपाईँको भित्र हृदयको चोटहरू पनि निको पार्नुहुन्छ। यही परमेश्वरले तपाईँलाई आज सबै कुराको समय छ बताउँदै हुनुहुन्छ। अनि यहाँ निको पार्ने समय पनि छ भनेर याकुबले हामीलाई बताएको छ। मण्डलीको पास्टरहरूलाई, मण्डलीको धर्मगुरुहरूलाई बोलाएर प्रार्थना गर, तेल अभिषेक गर्न लाऊ भनेको छ। त्यसै कारणले प्रार्थना तपाईँले गर्दा राम्रो हुन्छ। अनि यहाँ भनेको छ सातौँमा भत्काउने एउटा समय छ। हेर्नुहोस् त, धेरैजना हामीले भत्किएको जीवन जस्तो हुन्छ।
तर याद गर्नुहोस्, सधैँ भत्किएको हुँदैन, त्यो चाहिँ एउटा समय मात्रै हो। तर त्यहाँ बनाउने एउटा समय पनि आउँछ। चिन्ता नलिनु, तपाईँको जीवनमा आज के कुरा भत्किएको छ, के कुरा नष्ट भएको छन् होला, चिन्ता नलिनु। परमेश्वरले त्यो बनाउने समय पनि तोक्नु भएको छ, त्यो आउँदैछ। जसरी हामी गाउँमा चाहिँ के गर्थ्यौँ भन्दाखेरि, अब आजभोलि त ट्र्याक्टरहरू जोत्छन्, तर पहिला पहिला चाहिँ हामी गोरु जोत्याउँथ्यौँ। अनि गोरु जोत्दाखेरि कुनै बेला एउटा गोरु दायाँतिर पर्थ्यो भने, छेउतिर पर्थ्यो भने अर्को फर्किँदाखेरि अर्को गोरु छेउमा पर्थ्यो। अनि यो चाहिँ त्यो नसिद्धिन्जेल, त्यो खेत नजोतुन्जेल, नसिद्धिन्जेल त्यस्तो प्रक्रिया भइरहन्थ्यो। अनि त्यो अर्को गोरुले फुर्ती गर्नु पर्ने, तिमी त छेउमा छौ भनेर धकाल्न मिल्दैन, किनभने अर्को पनि छेउमा आउँछ। हाम्रो जीवनमा पनि भत्किने एउटा समय छ र बनाउने एउटा समय छ। आठौँ चाहिँ त्यो हो। र नवौँ चाहिँ एउटा रुने समय छ भनेको छ। रुने पनि एउटा समय हुन्छ नि, होइन? अनि यहाँ याकुब 4:8-9 भन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार र दुखी हो शोक गर र रो। तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस् भनेर बताउँदछ। धेरै मानिसहरू आज किन रुने भनेर भन्छन्। रुँदा पनि विशेष गरी तपाईँको त्यो आँसुहरू बग्दछ, त्यो चाहिँ चोटहरू निक्लिँदैछ है। जस्तै आफन्तहरू बित्दाखेरि रुन मन लाग्छ, कसैले के भन्यो भने तपाईँलाई चोट लाग्छ र रुन मन लाग्छ। अनि त्यो चाहिँ के भन्दाखेरि त्यसले चाहिँ तपाईँको हृदयलाई अलिकति चङ्गाई गर्दछ। त्यसै कारणले यहाँ भन्दछ रुने एउटा समय छ। त्यसै कारणले याकुबले पनि भन्छ रो, तिमीहरू शोक गर भनेको छ, होइन? त्यसै कारणले त्यो समयमा रुनुहोस्, तपाईँको हृदय चङ्गाई हुँदछ। अनि हृदय चङ्गाईको लागि तपाईँ रुनु पर्दछ। प्रभुसँग पश्चाताप गर्नुहोस्, आउनुहोस् र उहाँले तपाईँलाई हल्का पार्नुहुनेछ। एकचोटिको कुरा हो, मलाई बडो सङ्घर्ष भएको थियो। अनि मेरो रुने ठाउँ चाहिँ कहाँ भन्दाखेरि प्रभु नै हो। घुँडा टेकेँ, रोएँ, प्रार्थना गरेँ। झन्डै एक घन्टा प्रार्थना गरेर रोइसकेपछि मन त यति हलुङ्गो भयो कि त्यो चाहिँ स्वर्गीय त्यो उपस्थिति, त्यो अनुभूति भएको कुरा मैले महसुस गरेँ। आज तपाईँ पनि प्रभुसँग रुनुहोस्, त्यो समय लिनुहोस्, अनि यहाँ भनेको जस्तै रुनुहोस्। अनि दशौँमा चाहिँ हाँस्ने पनि एउटा समय छ। यो भजन सङ्ग्रह 2:4 चाहिँ के भन्छ भन्दाखेरि, खास चाहिँ त्यो केमा आउँदछ भन्दा कतिचोटि तपाईँ र मलाई मानिसहरूले हेपेर खिसी गरेर हाँस्छन्। किन हाँस्छन् भन्दाखेरि, खोइ त तिमीहरूको परमेश्वर, तिमीहरू क्रिस्चियन होइन, तिमीहरूको त यस्तो हुँदा त यस्तो हुन्छ नि भनेर एकदमै हामीलाई खिसी गर्छन्, खिसी टिउरी गर्छन्। अनि त्यति बेला प्रभु हाँस्नुहुन्छ। आमेन, होइन? स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ भनेको छ। प्रिय हो, त्यसै कारणले कतिजना आज प्रभुमा विश्वास गर्नुभएको छैन, तर यो वचन सुनिरहनु भएको छ भने क्रिस्चियनलाई खिसी गरेर नहाँस्नु होला। स्वर्गीय परमेश्वर तपाईँको विरुद्धमा हाँस्नुहुनेछ फेरि, होइन? त्यसै कारणले तपाईँ परमप्रभुलाई विश्वास गर्नुभयो भने तपाईँ सुरक्षित पनि हुनुहुनेछ। तपाईँको विरुद्धमा हाँस्नेहरू उनीहरू रुनेमा पनि परिवर्तन हुन्छन्। अनि त्यहाँ हाँस्ने एउटा समय छ भनेको छ, परमेश्वर पनि हाँस्नुहुन्छ। 11औँमा भनेको छ शोक गर्ने एउटा समय छ। मत्ती 5:4 भन्छ शोक गर्ने एउटा समयमा चाहिँ धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। प्रिय हो, प्रभु येशूले भन्नुभएको यो दिव्य वचनहरू, धन्य शोक गर्नेहरू तिनीहरूले सान्त्वना पाउनेछन्। परमेश्वर नै हाम्रो सान्त्वना हुनुहुन्छ। अनि यहाँ 12मा नाच्ने एउटा समय छ। भजन सङ्ग्रह 149:3 भन्दछ, नाच्दै तिनीहरूले उहाँका नाउँको प्रशंसा गरून्, खैँजडी र वीणासित तिनीहरूले उहाँको भजन गाउन्। कहिलेकाहीँ हामी नाच्नु पनि पर्दो रहेछ। अनि जब तपाईँ परमेश्वरको उपस्थितिमा आएर नाच्नुहुन्छ भनेदेखि परमेश्वर खुसी हुनुहुन्छ। बाइबलमा हामी देख्दछौँ, दाउद राजा जब सन्दुक ल्याउँदै थिए, खुसी र हर्षले नाच्दै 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 आयो अनि परमेश्वरलाई खुसी पार्यो। अनि नाच्दा नाच्दै लुगा पनि नाङ्गै पारिदिएको भनेर लेखेको छ। अनि त्यो देखेर उसको श्रीमती चाहिँ घृणा गर्न थाले। अनि त्यसैको चाहिँ नमरुन्जेल गर्भ खोल्नु भएन भनेर लेखेको छ। प्रिय हो, नाच्ने एउटा समय छ, प्रभुको निम्ति नाच्नुहोस्, होइन? विभिन्न गीत बजाएर नाच्ने होइन, तर प्रभुको निम्ति, उहाँको महिमाको निम्ति नाच्नुहोस् अनि खैँजरी बजाउनुहोस् भनेको छ यहाँ। अनि 13मा चाहिँ ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय छ। कतिचोटि तपाईँको जीवनमा मानिसहरूले सायद ढुङ्गा जस्तै प्रहार गर्छन् होला, त्यो एउटा समय छ। चित्त दुख्ने कुरा गर्छन् होला, त्यो एउटा समय छ। तर पिर नगर्नुहोस्, त्यो बटुल्ने एउटा समय पनि छ, क्षमा माग्ने समय पनि छ, माफ गर्नु है मलाई भनेर आउने व्यक्तिहरू पनि छन्। दाउद राजा छोरा अब्सालोमले गर्दाखेरि भाग्दै थियो। अनि त्यति बेला एकजना मान्छेले दाउदलाई धुलोहरू छरेर, तँलाई खुचिङ, त आफ्नो मालिकलाई धोका दिइस्, तिम्रै छोराले अब तिमीलाई लखार्दैछ, तिमीलाई सजाय हो यो भनेर त्यो मान्छे कराउँदै कराउँदै गयो। त्यसपछि अर्को दाउदको एउटा सेवक अनि अङ्गरक्षकले भन्छ, त्यसलाई म शिर उडाइदिउँ तरवारले भन्छ। दाउदले भन्छ, होइन होइन नगर, आफ्नै छोराले त यस्तो गर्छ भनेदेखि यो त अर्काको हो, छोडिदेऊ भनेर अनि दाउद राजाले छोड्छ, केही बदला लिँदैन। अनि जब दाउद अब्सालोमबाट छुटकारा पाएर, किनभने अब्सालोम त अब मर्यो, अनि मरिसकेपछि छुटकारा पाएर आउँदाखेरि पहिलो चाहिँ त्यही सराप्ने मान्छे नै दाउदलाई भेट्न आउँछ कि, हेर्नुहोस् मैले तपाईँलाई सरापेँ, तर तपाईँलाई भेट्न आउने पहिला व्यक्ति त मै हो नि, जे जति भयो मलाई माफ गर्नुहोस्। हेर्नुहोस् त, एउटा समय हुन्छ, हो ढुङ्गा हान्यो, तर त्यो ढुङ्गा टिप्ने समय पनि छ। तपाईँलाई हेप्नेहरू आएर भोलि तपाईँसँग माफ माग्नेछन्, हामीले त नजानेर गऱ्यौँ। प्रिय हो, त्यसै कारण ढुङ्गा छर्ने एउटा समय छ, ती बटुल्ने एउटा समय छ, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय छ। 16मा होइन, अलग रहने एउटा समय छ। त्यसै कारणले सबै कुराको समय रहेछ। त्यसै कारणले तपाईँले ओ यो समय नै हो मोज गर्नुपर्छ होइन, विचार गर्नुहोस् है। अलग रहने एउटा समय छ, अनि 17मा खोज्ने एउटा समय छ र छोडिदिने एउटा पनि समय छ, राख्ने एउटा समय छ। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरूले जसले वचन सुनेर निष्कपट र भलाइ हृदयमा त्यसले जोगाइराख्छन्, धैर्य साथ फलाउँछन्। लुका 8:15 त्यो भन्छ, छर्ने र त्यो छरिसकेपछि त्यहाँबाट फल्ने कुराहरू आउँदछन्। अनि त्यो पनि एउटा समय रहेछ। अनि परमेश्वरको वचन तपाईँको हृदयमा राख्नुहोस् भनेर यहाँ बताउँदछ। जब तपाईँले वचन राख्नुहुन्छ, जब आपद विपद पर्ने बेलामा त्यो वचन तपाईँलाई पवित्र आत्माले प्रकट गरिदिनुहुनेछ अनि त्यो निकाल्ने समय पनि छ है। त्यसै कारणले यहाँ 20औँमा भन्छ, फाल्ने एउटा समय छ, च्यात्ने एउटा समय छ, हेर्नुहोस् त, राख्ने एउटा समय छ, फाल्ने एउटा समय छ, अनि त्यसपछि च्यात्ने एउटा समय छ, फेरि सिलाउने एउटा समय छ, मर्मत गर्ने एउटा समय छ, होइन? कतिचोटि जस्तै उदाहरणको लागि नयाँ लुगा ल्याउँछौँ, काट्छौँ टाकटुक गरेर, त्यसपछि फेरि सिलाउँछौँ। त्यो सबै कुरा समयले बताउँदछ। अनि यहाँ मर्मत गर्ने एउटा समय, सिलाउने एउटा समय, चुप लाग्ने समय एउटा छ र बोल्ने एउटा समय पनि छ। कतिचोटि बाइबलले भन्छ, बोल्नमा ढिलो गर भनेको छ, सुन्नमा छिटो गर भनेको छ। र हामी चाहिँ कतिचोटि बोल्नमा छिटो हुन्छौँ, सुन्नमा ढिलो हुन्छौँ नि। अनि यहाँ पनि चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय छ। प्रिय हो, जब तपाईँ चुप लागेर सुन्नुहुन्छ अनि बुझ्नुहुन्छ, बुझिसकेपछि ठिक समयमा जवाफ दिनु तपाईँसँग छ। त्यसै कारणले यहाँ बताउँदछ, बोल्ने पनि एउटा समय छ, चुप लाग्ने पनि एउटा समय छ। अनि कोरिन्थी 13 अध्यायमा प्रेमको विषयमा हामीलाई बताउँदछ। तपाईँले आफैले पाठ गर्नुहोस्। पहिलो कोरिन्थी 13मा प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा पनि समय छ भनेर बताउँदछन्। कतिजना धेरै घनिष्ठ प्रेम गर्छन्, तर तपाईँहरूलाई थाहा छ कोही कोही बेला अनि धोका पनि दिन्छन्। यति धोका दिन्छ कि त्यो बिर्सिनै नसक्ने धोका पनि हुँदो रहेछ। त्यो पनि एउटा समयकै खेल हो रहेछ। त्यसै कारणले यी सबै कुरा जीवनमा हुन्छ नि, यो त हुने कुरा नै रहेछ नि त। त्यसै कारणले हामी ओहो मलाई मात्र भयो ल बर्बाद भयो भनेर पिर गर्ने चिन्ता गर्ने कुरै छैन प्रिय हो। त्यसै कारणले प्रेम गर्ने घृणा गर्ने पनि समय हुँदो रहेछ। अनि एउटा युद्ध गर्ने एउटा समय छ, अनि त्यसपछि मेलमिलाप गर्ने एउटा समय छ। एफिसी 6:10-18 तपाईँले पढ्नुहोला, कसरी तपाईँ तयार हुनुपर्छ त्यो पनि लेखेको छ। भनेको शारीरिक युद्धको लागि होइन, हाम्रो युद्ध चाहिँ आत्मिक युद्ध हो त्यो। अनि त्यो युद्धको लागि तपाईँ तयार हुनुपर्छ। अनि अन्तिममा आज म तपाईँलाई 28 नम्बरमा मेलमिलाप गर्ने एउटा समय छ भनेर बताउँछ। अब युद्ध मात्र होइन, मेलमिलाप पनि हुँदो रहेछ नि त। त्यस कारणले आज तपाईँ र म कुन समयमा छौँ, कस्तो खालको समयमा टिकिराखेका छौँ? यो सबै आउँछ, नआउने होइन, यो घुम्दै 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 साइकलको चक्का घुम्या जस्तै। तर यी सबै कुरामा परमेश्वरकै हात छ भनेर हामी विश्वास गर्दछौँ। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भनेर एफिसी 4:2 र 3 भन्दछ भने रोमी 5:1 भन्छ, यसकारण विश्वासद्वारा धर्मी ठहरेर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग मिलाप भएको छ भनेर बताउँदछ। आज म तपाईँहरूलाई यही कुरामा अनुरोध गर्छु, आज तपाईँ कुन अवस्थामा हुनुहुन्छ? आज तपाईँको कुन समयमा हुनुहुन्छ? सबै कुराको समय छ भन्नुभएको छ। सायद कष्टमा जिउनु भएको छ अथवा खुसीमा जिउनु भएको छ, सबै कुरा समयमा हुन्छ। आज हामीले यो वचन थाहा पायौँ, हामी कुन समयमा छौँ त्यो तपाईँ र मलाई मात्र थाहा छ। सायद कोही कठिन समयमा हुनुहुन्छ होला। अनि तर याद गर्नुहोस्, यी सबै एक दिन यो जे जति हुन्छ छोडेर जान्छौँ। तर छोडेर जानुभन्दा अगाडि यी जीवित परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ तपाईँले? अनि यो समय चाहिँ तपाईँलाई हुनै पर्दछ। यदि विश्वास गर्नुभएको छ भने तपाईँले ठिक गर्नुभएको छ, तर यदि येशू ख्रीष्टलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन भने आज यही समय हो तपाईँको लागि अनन्त जीवन पाउने समय। त्यसै कारणले अहिले तपाईँले प्रभुसँग भन्नुहोस्, प्रभु मैले विगत दिनमा जे जति गरेँ मलाई क्षमा गर्नुहोस्, आज म तपाईँलाई यो समयमा विश्वास गर्दछु र म पनि अनन्त जीवनको भागीदारी बन्न चाहन्छु भनेर जब तपाईँले बोल्नुहुन्छ भनेदेखि तपाईँलाई प्रभुले क्षमा दिनुहुनेछ र अनन्त जीवन दिने भागीदार बनाउनुहुन्छ। तपाईँ स्वर्गीय राज्यको हकदार बन्नुहुन्छ, नागरिक बन्नुहुनेछ। यसको लागि चाहिँ तपाईँले प्रार्थना गर्नुपर्छ प्रभुसँग र नम्र साथ। अनि आज म तपाईँलाई यही अनुरोध गर्छु, सबै कुराको समय छ, सबै चक्र चलिराखेको छ, तर यदि तपाईँले आज प्रभु येशूलाई विश्वास गर्नुभएको छैन भने यही समय चाहिँ प्रभु येशूलाई विश्वास गर्ने समय हो। त्यस कारण आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु परमेश्वर पिता, म तपाईँलाई समय धन्यवाद दिन्छु। तपाईँ ख्रीष्ट येशूको नाममा आज जतिले यो वचन सुन्नुभएको छ उहाँहरूलाई आशिष दिनुहोस्। आज जतिले वचन सुनेर यदि अहिलेसम्म ग्रहण गर्नुभएको छैन भनेदेखि आज येशू ख्रीष्टको नाममा हामीलाई क्षमा गर्नुहोस्, हाम्रो अपराध भुलहरू क्षमा गर्नुहोस् र हामी तपाईँको चरणमा आउँछौँ। हामीलाई अनन्त जीवन दिनुहोस् पिता। हाम्रो पाप धोइकन येशू ख्रीष्ट तपाईँ हाम्रो लागि कलवरी क्रुसमा मर्नुभयो, आफ्नो हाम्रो लागि बलिदान हुनुभयो र मरेको मरेकै हुनु भएन, 3 दिनपछि जीवित हुनुभयो र धेरै मानिसको अगाडि देखा परेर स्वर्ग जानुभएको छ र एक दिन हामीलाई लिन आउँदै हुनुहुन्छ, त्यो समय पनि छ। र अहिले हामी विश्वास गर्छौँ प्रभु तपाईँ छिट्टै आउनुहोस् म बिन्ती प्रार्थना गर्छु। धन्यवाद प्रभु, आजको वचनमा तपाईँलाई आशिष दिनुभएको लागि धन्यवाद। सबैजनालाई प्रभु तपाईँ परमप्रभुले आशिष दिनुहोस् र रक्षा गर्नुहोस्। सबैमाथि आफ्नो मुहार चम्काउनुहोस् र निगाह गर्नुहोस्। सबैमाथि आफ्नो चेहरा प्रकाश गर्नुहोस्, शान्ति दिनुहोस्। येशूको पवित्र अनि उच्च नाम माग्छु, आमेन। सबैलाई जय मसीह। प्रभुले धेरै आशिष दिनुभएको होस् तपाईँहरूलाई।